सिक्किमको सिङ्तामनजिक रानीखोलामा पर्यटक बोकेको वाहन दुर्घटनाग्रस्त हुँदा चालकसहित 70 वर्षीय पर्यटकको मृत्यु भएको छ। SK 01 TA 1626 नम्बरधारी वाहन पर्यटकहरू लिएर सिलगढीबाट गान्तोकतर्फ गइरहेको थियो। चालकले नियन्त्रण गुमाउँदा वाहन सडकबाट तल रानीखोलामा झरेर दुर्घटनाग्रस्त भएको थियो। घटनामा चालक अनि एक पर्यटकको ज्यान गएको छ भने अन्य चारजना घाइते भएका छन्। स्थानीय र सिक्किम पुलिसको सहयोगमा घाइतेहरूलाई उद्धार गरी गान्तोकको मणिपाल अस्पतालमा भर्ना गरिएको छ। पुलिसले घटनाको अनुसन्धान सुरु गरेको बताएको छ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढी।